अभिनेता पल शाह वैवाहिक जीवनमा बाँधिन लागेको खबर केही दिन यता डढेलोसरी फैलिरहेको छ। केही युट्युबरले आगामी माघमा उनले विवाह गर्न लागेको दाबी समेत गरेका छन् भने बिहिबार चर्चित टेलिभिजन कार्यक्रम रजतपथले उनको हुनेवाला दुलही एमालेको विद्यार्थी नेत्री रहेको जनाएको थियो, जसले गर्दा पललाई सामाजिक सञ्जालमा बधाईको ओहिरो लागिरहेको छ। विवाहको खबर एकाएक फैलिएपछि पलले शुक्रबार फेसबुक पोस्ट मार्फत स्पष्टीकरण दिएका छन्। उनले विवाहको खबरले आफै चकित परेको उल्लेख गरेका छन्। उनी लेख्छन्, मेरो विवाहको खबरले म आफै चकित छु। साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्दछु, तर यहाँहरूलाई स्पष्ट होस्, यो खबरमा कुनै पनि सत्यता छैन। निकट स्रोतका अनुसार पल अझै 2 वर्ष विवाह बन्धनमा बाँधिने सोचमा छैनन्। यद्यपि उनी प्रेम सम्बन्धमा भने रहेको स्रोतको दाबी छ। त्यसो त अहिलेसम्म उनको धेरै युवतीहरूसँग नाम जोडिसकेको छ, तर उनले कहिले पनि आफू प्रेममा रहेको स्वीकार गरेका छैनन्। बहिनी रोशनी राज्यलक्ष्मी शाहको विवाह भएपछि पललाई परिवारबाट विवाहको दबाब आइरहेको बताइन्छ। एक घटनाका कारण एक वर्ष जेल जीवन बिताएर फर्किएका पलले फिल्म पुजार सार्कीबाट कमब्याक गरेका थिए। यो फिल्म सफल पनि भयो, तर गत भदौमा उनको अर्को फिल्म रामायण रिलिज भएको थियो। फिल्मले खासै सफलता प्राप्त गरेको थिएन। यतिबेला उनको पाइपलाइनमा मायाका रङहरू, मोहर र महाराज धीराज गरी 3वटा फिल्महरू छन् भने फिल्म मायावी भने प्रदर्शनको मुखमा रहेको छ।
उहाँ हामी टिमकै सल्लाह, हामी पूजाको सल्लाह, हामी सबै टिम, हामी सुदर्शन दाई, पूजा, पल भनेर चाहिँ हामी त्यो बेलादेखि दुःख गरेको मान्छे, यो सुदर्शन थापा प्रोडक्सनलाई यहाँसम्म ल्याइयो, हामी मिलेर ल्यायौँ होइन। अनि अब अहिले पूजा शर्मा प्रोडक्सन फेरि अहिले नयाँ भइरहेछ, राम्रो भइरहेछ होइन। सो यो प्रोडक्सनलाई चाहिँ हामी जति बचायो हामीलाई फाइदा हो नि त। त्यो हिसाबमा चाहिँ हामी हाम्रो टिम देखिँदा के हुन्छ भनेर चाहिँ पूजाले कुरा गर्यो होइन। हामी सब टिमले सल्लाह गरेपछि सुदर्शन दाई चाहिँ मान्नु भएको थिएन पहिला, अनि उहाँ ओके हुनुभयो। अनि प्र्याक्टिस गरेर होइन, एक दुई चार दिन अगाडि प्लानिङ भइरहेको थियो उहाँहरूको, मान्नु भएको थिएन उहाँले, नगर्नु नगर्नु भन्नुभएको थियो।
एकै त्यही टाइम त्यतिखेरै? ए अँ।
र हाम्रो रिक्वेस्टमा पूजा, मेरो, हाम्रो डिओपी सौरभ लामा दाई, हाम्रो कोरियोग्राफर विक्रम सुवारको सही गर्नुपर्छ, तपाईँ गर्नुहोस् न, डाइरेक्टर साहब अब देखिनुपर्छ भनेपछि उहाँ मान्नुभयो। अनि एक दिन अगाडि ड्रेस त रेडी थिएन है, र उहाँले नमानेर पछि मान्नुभयो अनि गर्नुभयो। अनि खुसी लाग्यो हामीलाई, उहाँको त्यो एनर्जी चाहिन्छ नि, हो नि, त्यो हुनै पऱ्यो नि, डाइरेक्टर साहबको त्यो हुनै पऱ्यो नि, उहाँले गरेपछि पो हामीलाई झन् राम्रो गर्छौँ हामीले।
त्यही त आएको छुट्टै छ कि त्यो एनर्जी नै नेक्स्ट लेभलको एनर्जी के। अँ, त्यही त, एक्ज्याक्टली हो, त्यो चाहिँ हो। त्यही भएर पनि त हेर्दाखेरि म चाहिँ सक भएको थिएँ कि लाइक धेरै ग्याप पछि उहाँले गरेर पनि होला त्यो एनर्जी।
होइन, हामीले चाहेको नि यही थियो होइन, डाइरेक्टर आउँदाखेरि एउटा स्पेसल अपियरेन्स होस् भनेर त्यही नै गरे।
त्यही थियो।
पक्कै पनि। सो फिल्म भदौ 21 गतेदेखि लाग्दैछ होइन, मनमा पक्कै पनि डर त होला है। पलजी के छ, पुजार सार्कीपछि तपाईँको अब रामायण रिलिज हुँदैछ होइन,
हजुर, डर भन्दा पनि अब म चाहिँ एकदमै खुसी छु। ओके, डर भन्दा पनि म चाहिँ एकदम मनमा खुसी लागिरहेछ होइन। अब जसरी पूजा सार्कीमा म राम्रोसँग देश दौडा गर्न पाएको थिएन, दर्शकहरूसँग चाहिँ पब्लिसिटीमा हिँड्न पाएको थिएन होइन। अब यसपालि चाहिँ दर्शकहरूसँग गएर चाहिँ मजाले भेटेर सँगसँगै मुभी हेर्ने प्लानमा छौँ हामी होइन। सँगसँगै अब नेपालभरिको हलहरूमा हामी जानेछौँ, सँगै बसेर मुभी हेर्नेछौँ, प्रतिक्रिया लिनेछौँ होइन। सो दर्शकहरूलाई फेरि भेट्दैछु म, जुन माया पूजा सार्कीलाई दिनुभएको थियो लास्ट टाइम होइन, त्यसरी नै माया दिनुहुन्छ, आउनुहुन्छ हलमा र सँगै बसेर हामी मुभी हेर्छौँ भन्न चाहन्छु। रामायण
भने नि पुजार सार्की हेर्न यस्तो धेरै अडियन्स आएको थियो नि तपाईँकै लागि भनेर मैले सुनेको थिएँ कि एउटा छ कि हाम्रो इन्डस्ट्रीमा
तर फेरि यसमा पनि के भन्छ, पूजा सार्की हेरिसकेपछि चाहिँ जतिले इन्कम्प्लिट फिल गर्नुभयो नि, त्यति धेरै पलजीलाई हेर्नै पाएन हामीले भने चाहिँ यहाँ चाहिँ तपाईँले डबलै मजाले पलजीलाई
पाए हो।
त्यसको मजा चाहिँ यहाँ छ।
मजाले हेर्नुहुन्छ।
ओके।
म आफैलाई पनि कस्तो भएको थियो कि पल कहिले आउँछ भन्ने खालको त्यो फिल भएको थियो नि त।
अभिनेता पल शाह वैवाहिक जीवनमा बाँधिन लागेको खबर केही दिन यता डढेलोसरी फैलिरहेको छ। केही युट्युबरले आगामी माघमा उनले विवाह गर्न लागेको दाबी समेत गरेका छन् भने बिहिबार चर्चित टेलिभिजन कार्यक्रम रजतपथले उनको हुनेवाला दुलही एमालेको विद्यार्थी नेत्री रहेको जनाएको थियो, जसले गर्दा पललाई सामाजिक सञ्जालमा बधाईको ओहिरो लागिरहेको छ। विवाहको खबर एकाएक फैलिएपछि पलले शुक्रबार फेसबुक पोस्ट मार्फत स्पष्टीकरण दिएका छन्। उनले विवाहको खबरले आफै चकित परेको उल्लेख गरेका छन्। उनी लेख्छन्, मेरो विवाहको खबरले म आफै चकित छु। साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्दछु, तर यहाँहरूलाई स्पष्ट होस्, यो खबरमा कुनै पनि सत्यता छैन।
निकट स्रोतका अनुसार पल अझै 2 वर्ष विवाह बन्धनमा बाँधिने सोचमा छैनन्। यद्यपि उनी प्रेम सम्बन्धमा भने रहेको स्रोतको दावी छ। त्यसो त अहिलेसम्म उनको धेरै युवतीहरूसँग नाम जोडिसकेको छ, तर उनले कहिले पनि आफू प्रेममा रहेको स्वीकार गरेका छैनन्। बहिनी रोशनी राज्यलक्ष्मी शाहको विवाह भएपछि पललाई परिवारबाट विवाहको दबाब आइरहेको बताइन्छ। एक घटनाका कारण एक वर्ष जेल जीवन बिताएर फर्किएका पलले फिल्म पुजार सार्कीबाट कमब्याक गरेका थिए। यो फिल्म सफल पनि भयो, तर गत भदौमा उनको अर्को फिल्म रामायण रिलिज भएको थियो। फिल्मले खासै सफलता प्राप्त गरेको थिएन। यति बेला उनको पाइपलाइनमा मायाका रङहरू, मोहर र महाराज धीराज गरी 3वटा फिल्महरू छन् भने फिल्म मायावी भने प्रदर्शनको मुखमा रहेको छ।
उहाँ हामी टिमकै सल्लाह, हामी पूजाको सल्लाह, हामी सबै टिम, हामी सुदर्शन दाई, पूजा, पल भनेर चाहिँ हामी त्यो बेलादेखि दुःख गरेको मान्छे, यो सुदर्शन थापा प्रोडक्सनलाई यहाँसम्म ल्याइयो, हामी मिलेर ल्यायौँ होइन। अनि अब अहिले पूजा शर्मा प्रोडक्सन फेरि अहिले नयाँ भइरहेछ, राम्रो भइरहेछ होइन। सो यो प्रोडक्सनलाई चाहिँ हामी जति बचायो हामीलाई फाइदा हो नि त। त्यो हिसाबमा चाहिँ हामी हाम्रो टिम देखिँदा के हुन्छ भनेर चाहिँ पूजाले कुरा गर्यो होइन। हामी सब टिमले सल्लाह गरेपछि सुदर्शन दाई चाहिँ मान्नु भएको थिएन पहिला, अनि उहाँ ओके हुनुभयो। अनि प्र्याक्टिस गरेर होइन, एक दुई चार दिन अगाडि प्लानिङ भइरहेको थियो उहाँहरूको, मान्नु भएको थिएन उहाँले, नगर्ने नगर्ने भन्नुभएको थियो।
एकै त्यही टाइम त्यतिखेरै? ए
र हाम्रो रिक्वेस्टमा पूजा, मेरो, हाम्रो डिओपी सौरभ लामा दाई, हाम्रो कोरियोग्राफर विक्रम सुवारको सही गर्नुपर्छ, तपाईँ गर्नुहोस् न डाइरेक्टर साहब, अब देखिनुपर्छ भनेपछि उहाँ मान्नुभयो। अनि एक दिन अगाडि ड्रेस त रेडी थिएन है, र उहाँले नमानेर पछि मान्नुभयो अनि गर्नुभयो। अनि खुसी लाग्यो हामीलाई, उहाँको त्यो एनर्जी चाहिन्छ नि, हो नि, त्यो हुनै पऱ्यो नि, डाइरेक्टर साहबको त्यो हुनै पऱ्यो नि, उहाँले गरेपछि पो हामीलाई झन् राम्रो गर्छौँ हामीले।
त्यही त उहाँ आएको छुट्टै छ कि त्यो एनर्जी नै नेक्स्ट लेभलको एनर्जी के। त्यही त, एक्ज्याक्टली हो, त्यो चाहिँ हो। त्यही भएर पनि त्यो हेर्दाखेरि म चाहिँ सक भएको थिएँ कि लाइक धेरै ग्याप पछि उहाँले गरेर पनि होला त्यो एनर्जी।
होइन, हामीले चाहेको नि यही थियो होइन, डाइरेक्टर आउँदाखेरि एउटा स्पेसल अपियरेन्स होस् भनेर त्यही नै गरे।
त्यही थियो, त्यही थियो।
पक्कै पनि। सो फिल्म भदौ 21 गतेदेखि लाग्दैछ होइन, मन नपक्कै पनि डर त होला है। पलजी के छ, पुजार सार्कीपछि तपाईँको अब रामायण रिलिज हुँदैछ होइन,
हजुर, डर भन्दा पनि अब म चाहिँ एकदमै खुसी छु। ओके, डर भन्दा पनि म चाहिँ एकदम मनमा खुसी लागिरहेछ होइन। अब जसरी पूजा सार्कीमा म राम्रोसँग देश दौडा गर्न पाएको थिएन, दर्शकहरूसँग चाहिँ पब्लिसिटीमा हिँड्न पाएको थिएन होइन। अब यसपालि चाहिँ दर्शकहरूसँग गएर चाहिँ मजाले भेटेर सँगसँगै मुभी हेर्ने प्लानमा छौँ हामी होइन। सँगसँगै अब नेपालभरिको हलहरूमा हामी जानेछौँ, सँगै बसेर मुभी हेर्नेछौँ, प्रतिक्रिया लिनेछौँ होइन। सो दर्शकहरूलाई फेरि भेट्दैछु म, जुन माया पूजा सार्कीलाई दिनुभएको थियो लास्ट टाइम होइन, त्यसरी नै माया दिनुहुन्छ, आउनुहुन्छ हलमा र सँगै बसेर हामी मुभी हेर्छौँ भन्न चाहन्छु। रावण।
भयो नि पुजार सार्की हेर्न यस्तो धेरै अडियन्स आएको थियो नि तपाईँकै लागि भनेर मैले सुनेको थिएँ कि एउटा छ कि हाम्रो इन्डस्ट्रीमा
तर फेरि यसमा पनि के भन्दा पूजा सार्की हेरिसकेपछि चाहिँ जतिले इन्कम्प्लिट फिल गर्नुभयो नि त्यति धेरै पलजीलाई हेर्नै पाएन हामीले भने चाहिँ यहाँ चाहिँ तपाईँले डबलै मजाले पलजीलाई
पाए हो।
त्यसको मजा चाहिँ यहाँ छ।
मजाले हेर्नुहुन्छ।
ओके।
म आफैलाई पनि कस्तो भएको थियो कि पल कहिले आउँछ भन्ने खालको त्यो फिल भएको थियो नि त।